आज म चाहिँ प्रशिक्षक विवेक गिरी, कक्षा 11 को लाइट आउँछ यहाँको, ठिक छ, यहाँ लाइट जलिरहेछ नि। कक्षा 11 को सामाजिक अध्ययन विषय अन्तर्गत नयाँ एकाइ, एकाइ 4 हो कि न। आज नयाँ एकाइ हाम्रो एकाइ 4 पाठ 1, ठिक छ। एकाइ 4 अनि पाठ 1 अन्तर्गत मानवको जैविकीय उत्पत्ति र विकास क्रमको बारेमा म तपाईहरुलाई जानकारी गराउँछु। मानवको जैविकीय उत्पत्ति र विकास क्रम वा विकास भन्नुस् न, मानवको मानव भन्नाले अहिलेको युगमा तपाई र म हामी सबै के हो? मानव हो। मानिसलाई मानव भनिन्छ। मानवको जैविकीय उत्पत्ति कसरी मानिसको उत्पत्ति भयो, जैविकीय उत्पत्ति कसरी भयो, यो संसारमा यो पृथ्वीमा मानवको विकास कसरी भयो, किनभने यो पृथ्वी जब संरचनामा आयो हो किन, जब यो पृथ्वीको निर्माण भयो तब के त्यति बेला मानव थियो हो किन, कि मानवभन्दा पहिला डाइनोसर्स कि थिए कि अरू कुनै प्राणीहरू थियो हो किन। त्यसमा अब हामी मानवको जैविकीय उत्पत्ति कसरी यो विभिन्न किसिमका चरणहरू पार गर्दै मानव आजको युगमा आएको छ, त्यसको जैविकीय उत्पत्ति र विकास क्रम। उत्पत्ति भइसकेपछि के खाइरहेको थिए पहिलाका मानिसहरू, हिँडाइ कस्तो थियो, कहाँ बसिरहेको थिए, घर थियो कि थिएन, कपडा लगाइरहेको थियो कि थिएन, यसको विकास क्रम कस्तो हुँदै आज यो 21औं शताब्दी आधुनिक युगमा मानवको विकास क्रम यति भएको छ। यसैको बारेमा आज म प्रशिक्षक विवेक गिरी तपाईहरुसँग चर्चा परिचर्चा गर्छु। मानवको जैविकीय उत्पत्ति र विकास क्रम। सबभन्दा पहिला अब हामी अलिकति परिचयतिर जाउँ। यसको परिचयको बारेमा कुराकानी गर्ने हो भने सबभन्दा पहिला चार्ल्स डार्विनले होइन, चार्ल्स डार्विनले यो ठोकुवा गरेका थिए कि मानवको पुर्खा चाहिँ बाँदर नै हो, बाँदरबाट नै मानवको विकास भएको छ। मानवको यो पुर्खा भनेको भन्नाले के थिए? बाँदर नै थिए। चार्ल्स डार्विनले यो सिद्धान्तले के गरेको थिए? ठोकुवा गरेको थिए र उनले भनेकी थिइन्, ठिक छ। त्यस्तै केही युग बितिसकेपछि अरूजनाले बाँदर नभएर नर बाँदरको स्वरूप हो। नर बाँदर भनेको बाँदर जस्तै देखिने हो किन, तर बाँदरभन्दा केही विकसित प्राणीलाई के भनिन्छ? नर बाँदर भनिन्छ। के भनिन्छ? नर बाँदर। नर बाँदर भनेको के हो सर? बाँदर जस्तै होइन, हावभाव स्वभाव भएको तर केही बाँदरभन्दा विकसित भएकोलाई के भनिन्छ? नर बाँदर। त कसैले भन्यो बाँदरबाट होइन, मानवको उत्पत्ति नर बाँदरबाट भएको हो भनेर भनिन्छ। कहीँ भनेको 15 लाख वर्ष पहिला मानवको उत्पत्ति यो पृथ्वीमा भइसकेको थियो भनेर अनुमान गर्न सकिन्छ। विभिन्न किसिमका अस्ट्रोलोजी, विभिन्न किसिमका होइन, विभिन्न किसिमका शास्त्रीहरूले, समाजशास्त्रीहरूले होइन, कंकाल शास्त्रीहरूले विभिन्न किसिमका कंकालहरूलाई सर्वेक्षण गर्दाखेरि, ल्याबमा टेस्ट गर्दाखेरि आजभन्दा 15 लाख वर्ष पहिला यो पृथ्वीमा मानवको उत्पत्ति भइसकेको थियो भन्ने अवधारणा प्रस्तुत गरेका छन्। त्यही आज मानवको विकासको बारेमा हामी चर्चा परिचर्चा गर्छौँ र मानवको विकास क्रमलाई हेर्ने हो भने वास्तवमा आजको जति मानव एक्टिभ छ, आजको जति मानव जहाँ चाँदसम्म पुग्ने हाम्रो होइन, चन्द्रमासम्म, चाँदसम्म, चन्द्रमासम्म पुग्ने अवधारणा छ वा पुगिसकेको छ मानिसहरू होइन, त्यस्तो अवधारणा परापूर्व कालमा चाहिँ थिएन होइन। अनि मानवमा विकास क्रमको सुरुवात कसरी भयो आज हामी यसैको बारेमा कुराकानी गरिरहेका छौँ। र मानवको जैविकीय विकास क्रमलाई हेर्ने हो भने, मानवको जैविकीय विकासलाई हेर्ने हो भने सबैभन्दा पहिला यो पृथ्वीमा अस्ट्रालोपिथेकस नामक के थिए? प्रजाति थिए। अस्ट्रालोपिथेकस प्रजातिका मानिसहरूको बसोबास थिए। अब यसका विशेषताहरू के थिए होइन अस्ट्रालोपिथेकसका? त्यसपछि होमो हेबिलियस आयो। के आयो? अब अस्ट्रालोपिथेकस पछि होमो हेबिलियस प्रजातिको विकास भयो, यसबाट केही विकसित भयो यो प्राणी। त्यसपछि होमो इरेक्टसको विकास भयो। समयहरू बित्दै गयो, निरन्तर दिनहरू बित्दै गयो होइन, वर्षहरू बित्दै गयो। वर्ष बित्दै बित्दै मानिसमा विवेकको विचार भयो, बुद्धि आयो, विवेक आयो, दिमाग बढ्दै गयो। त्यस्तै अस्ट्रालोपिथेकसबाट मानव होमो हेबिलियसमा परिणत भयो र होमो हेबिलियसमा परिणत भइसकेपछि मानव कहाँ आयो? होमो इरेक्टसमा आयो। फेरि समय बित्यो होइन, समयको चक्र।
बदलिँदो रहेछ, हामी सुनेकै छौँ, हेरेकै छौँ। अनि होमो इरेक्टसको आयो भनेर होमो इरेक्टसबाट फेरि केही समय पार गरिसकेपछि मानव कहाँ आयो? होमो नियन्डरथेलेन्सिस। होमो कहाँ आयो? होमो नियन्डरथेलेन्सिस, हो कि? अनि होमो नियन्डरथेलेन्सिस मानवको वैज्ञानिक नाम भनेको होमो एस्पेनिस हो। मानवको वैज्ञानिक नाम के हो? होमो एस्पेनियस हो भनेको मानवको वैज्ञानिक नाम। हरेक कुराको 10 क्लासमा वैज्ञानिक नाम तपाईँहरू पढ्नुपर्छ। वैज्ञानिक नाम किन राख्छ? साइन्टिस्टहरूलाई खोज गर्नको लागि, अनुसन्धान गर्नको लागि सजिलो होस्, सरल होस्। त्यसैले साइन्टिस्टहरूले कुनै पनि जीवको, कुनै पनि जानवरको, कुनै पनि प्लान्ट्सको वैज्ञानिक नाम छ। जस्तैमा भ्यागुतोको राना टिग्रिना हामी क्लास 10 मा पढेका छौँ, होइन? त्यस्तै मानवको होमो एस्पेनिस, तोरीको बोटले पनि के नि भनेकै थियो, दुई चारवटा हामी पढेकै छौँ। तर संसारमा जे जस्तो वस्तु छ, जे जस्तो जानवर छ, जे जस्तो जीव छ, सबैको साइन्टिस्टहरूले, वैज्ञानिकहरूले वैज्ञानिक नाम हालेको छ, किनभने अध्ययन गर्नको लागि के हुन्छ? सजिलो हुन्छ। अनि विकास क्रम यस्तो बित्दै गयो, अस्ट्रालोपिथेकस आयो। सबभन्दा पहिला प्राणी यो पृथ्वीमा आजभन्दा 13 लाख 15 लाख वर्ष पहिला अस्ट्रालोपिथेकसको बास थियो भन्नाले केही समयपछि होमो हेबिलियन्स आयो, त्यसपछि होमो इरेक्टस आयो, त्यसपछि होमो नियन्डरथेलेन्सिस आयो। यसमा एउटा नयाँ शब्द आएको छ होमो। एउटा नयाँ शब्द के आएको छ? होमो आएको छ यसमा। होमो, होमो, होमो एउटा नयाँ शब्द आएको छ, हो कि न? होमो यहाँ सबैमा तपाईँ हेर्न सक्नुहुन्छ, अस्ट्रालोपिथेकसबाट होमो आयो, होमो आयो, होमो आयो। होमोका केही विशेषताहरू हुन्छ। होमो सर किन भनिरहनु भएछ? होमो मैले भनिरहेको छैन, होमो हामीले इतिहासकारले बताएको छ। र धेरैजना भन्छ इतिहास पढिसकेपछि मान्छेलाई के आउँछ? धेरै ज्ञान आउँछ। इतिहास पढे, इतिहासले हामीले धेरै कुरा सिकाउँछ, तर इतिहासले हामीले केही पनि सिकाउँदैन। इतिहासले धेरै कुरा सिकाउँछ भन्छ, तर इतिहासले हामीले केही पनि सिकाउँदैन। इतिहासले केही पनि सिकाउँदैन हामीले, हो कि? अनि होमोको बारेमा होमोका विशेषताहरू छ। होमोका विशेषताहरू के के छ? यसमा दुईवटा खुट्टा, दुईवटा खुट्टा यसको विशेषता। यो होमो जब प्रजाति आयो नि, होमोको जब विकास भयो तब दुईवटा खुट्टाको विकास चाहिँ भइसकेको थियो। दिमाग ठुलो, ठुलो दिमाग भएको, दिमाग चाहिँ ठुलो वा ठुलो दिमाग भएको पनि भन्न सक्नुहुन्छ। ठुलो दिमाग ठुलो वा खपडी जुन छ त्यो होइन, सिधा सिधा हिँडाइ, सिधा हिँडाइ, सिधा हिँडाइ होइन, सिधा हिँडाइ। होमो जब प्रजाति आयो यो धरतीमा, यो पृथ्वीमा, जब होमो शब्दको प्रयोग भयो यहाँ होमो हेबिलियस होमो, त्यसमा के भइसकेको थियो? सिधा हिँडाइ भइसकेको थियो, दुईवटा खुट्टाको विकास भएको थियो, हो कि? दुईवटा खुट्टाको विकास भइसकेको थियो। होमोको जब कुराकानी आयो तब हामी हो होमो त्यही मानवको त्यो हो, होमो एस्पेनिस आउँछ यो अहिले, ठिक छ। सिधा हिँडाइ हो कि? दिमाग ठुलो, बुद्धिको प्रयोग, यसमा अब विवेकको प्रयोग, विवेकको प्रयोग पनि अब हुन थाल्यो, हो कि? जबकि यो अलरेडी अस्ट्रालोपिथेकसमा त्यति राम्रोसँग छैन। अस्ट्रालोपिथेकसमा होइन दुईटा खुट्टाको विकास भएको थिएन, दिमाग सानो सानो थियो, बाँदर जस्तो थियो, हिँडाइ पनि मान्छे जस्तो थिएन, हो किन? अस्ट्रालोपिथेकसमा त्यति राम्रोसँग विकास भएको थिएन। त जब अब होमोमा मानिस प्रवेश गर्यो, होमोमा प्रवेश गर्ने बित्तिकै के भयो? दुईटा खुट्टाको विकास भयो, दिमाग ठुलो हुँदै गयो, सिधा हिँडाइ हुन थाल्यो, विवेकशील माने विवेक तरिकाले कुनै पनि वस्तुको प्रयोग गर्न थाल्यो। यो भयो मानवको जैविकीय विकास क्रमको बारेमा। हामी 1 2 3 4 हामी हेरेर सक्छौँ। अस्ट्रालोपिथेकस सबभन्दा पहिलो प्राणी, त्यसपछि होमो हेबिलियस होइन, त्यसपछि समयहरू पार गरेर होमो इरेक्टस, त्यसपछि होमो नियन्डरथेलेन्सिस भनेर यो धरतीमा आयो, हो किन? र होमो शब्दको विशेषताहरू, होमोका विशेषताहरू के छ भने होमो दुई खुट्टाले हिँड्ने, दिमाग ठुलो भएको, सिधा हिँडाइ, अनि त्यसपछि विवेकशील प्रयोग वा विकासको प्रयोग गर्न गरिरहेका थिए। यहाँसम्म बुझ्नुभयो। अनि मानवको उत्पत्ति आजभन्दा करिब 13 लाख वर्ष पहिला यो पृथ्वीमा भइसकेको थियो भनेर अनुमान गरिएको छ, हो किन? समाजशास्त्रीहरूले अनुमान गरेका छ आजभन्दा 13 लाख वर्ष पहिला यसको चाहिँ विकास भइसकेको थियो। र विकास हुने बित्तिकैमा आजको जति मानव छ त्यति भन्नाले त्यति बेला चलाक मानव त्यति बेला थिएन। त्यति बेलाका मानिसहरू खानको लागि कन्दमूल धरतीबाट निकाल्थ्यो। कन्दमूल भनेको एक प्रकारको फल हो जुन धरतीको तल हुन्छ, खनेर निस्काउँथ्यो, होइन? विभिन्न किसिमका हात हतियार प्रयोग हुन्थ्यो, डुङ्गाको बनेको प्रयोग गर्थ्यो। हात हतियारबाट कन्दमूल निकाल्थ्यो, शिकार गरेर खान्थ्यो, जानवरलाई मारेर खान्थ्यो, शिकार गरेर खान्थ्यो, शिकार गरेर खाने गर्थ्यो, झुन्डमा बस्ने गर्थ्यो, समूह बनाएर बस्ने गर्थ्यो, एक्लै बस्ने गर्दैन थियो, हो किन? झुन्ड बनाएर बस्ने गर्थ्यो, कन्दमूल खानको लागि प्रयोग गरिरहेको थियो, हो किन? त्यस्तै भन्नाले समयहरू बित्दै गयो। अब समयहरूको यस्तो चक्रहरू बित्दै गइसकेपछि अब जानवरलाई मारेर खाने मात्र होइन, जानवरलाई हामीले पाल्नु पनि पर्छ भन्ने विकास अवधारणा भयो। अनि सबभन्दा पहिला विश्वमा पालिने जानवर भनेको कुकुर हो, कुत्ता हो। यो दुनियाँमा सबभन्दा पहिला पालिने जानवर कुकुर हो, जुन भारतमा सबभन्दा पहिला बढी घरपालुवा जानवर भनेको कुकुर भारतमा छ। यो विश्वमा सबभन्दा बढी घरपालुवा जानवर कुकुर हो र पहिला पनि के हो, कुकुर नै थियो। र मानिसले अब के गर्यो, त्यति बेला दिमाग अब बढ्यो भने अब जानवरलाई मारेर होइन, अब जानवरलाई पाल्नु पनि पर्छ। जानवरबाट विभिन्न किसिमका दुधजन्य वस्तुहरू दुध निस्काएर दुधजन्य वस्तुहरूको प्रकारहरू बनाएर खान थाल्यो। अब खानको लागि त्यसपछि बिस्तारै जङ्गलबाट फलमूल पनि निस्काउन थाले, हो किन? जङ्गलबाट घाँसपात सागको रूपमा पनि प्रयोग गर्न थाले। यस्तै समयहरू बित्दै गयो, कृषिको सुरुवात आयो, होइन? कृषिको सुरुवातमा विभिन्न किसिमका चना भटमास, होइन, चना भटमास चियाको विकास भयो। बिस्तारै खानको लागि अब, होइन, त्यसको प्रयोग गरे। त्यस्तै परापूर्व कालमा पनि अब जानवरलाई मारेर पहिला यस्तै नै खाने, जिउ मारिसकेपछि उसलाई नपकाएर नै खाने गर्थ्यो। तर केही वर्षपछि समय बित्दै गयो, आगोको महत्त्व बुझ्यो, आगोको महत्त्वपछि त्यसले अब पकाएर पनि खान थाल्यो। यस्तो विभिन्न किसिमका चरणहरू पार गरेर आजको जुन आधुनिक युगमा हामी 21औं शताब्दीमा परमाणु युगमा आएका छौँ, त्यो परमाणु युगमा अहिले हामी आएका छौँ। त्यही युगमा अहिले मानवको जैविकीय विकासको बारेमा हामी यहाँसम्म पुगेका छौँ र यो विभिन्न किसिमका चरणहरू पार गरेर मात्र हामी यहाँ आएका छौँ। ठिक छ, कुरा बुझ्नुभयो? यति छ मानवको जैविकीय उत्पत्ति र विकास। मानवको जैविकीय विकास र उत्पत्ति। विकास क्रमलाई हेर्नु हो भने सबभन्दा अब बच्चालाई हेर्दाखेरि सबभन्दा पहिला सानो बच्चा हुन्छ, होइन? त्यसपछि उसको आफ्नो आमाको पेटमा बस्दाखेरि 9 महिनासम्म सबै कुराको विकास हुन्छ र विकास भइसकेपछि 9 महिनापछि ऊ आमाको गर्भबाट के हुन्छ, जन्म लिने गर्छ। समयहरू बित्दै जान्छ, 1 महिनामा यो बन्छ, हातको बनावट हुन्छ, 1 महिनापछि मस्तिष्कको बनावट हुन्छ, 2 महिनापछि यसको बनावट हुन्छ। यस्तै बनावट हुँदै हुँदै एउटा पूर्ण रूपमा बालक बनेर 9 महिनामा आमाको कोखमा पूर्ण रूपमा बनिसकेको हुन्छ र 9 महिनापछि बालकको चाहिँ आमाको गर्भबाट के हुन्छ, जन्म हुन्छ। र जन्म भइसकेपछि त्यही विभिन्न किसिमका त्यो के थियो, चरणहरू, प्रक्रियाहरू पार गरेर त्यस्तै आधुनिक मानव, आजको मानव यो विभिन्न किसिमका अस्ट्रालोपिथेकस, होमो हेबिलियस, होमो इरेक्टस र होमो नियन्डरथेलेसिस चरणहरू पार गरेर आजको यो होमो एस्पेनिस भन्नाले मानवको वैज्ञानिक नाम आज तपाईँ र म होमो एस्पेनिसको रूपमा आज हामीहरू प्रकट छौँ र तपाईँहरू मेरो साथमा र म तपाईँहरूको साथमा छु। कन्सेप्ट क्लियर छ? बुझिरहनु भएछ? ल, अब अलिकति यसमा हेर्नुहोस् के लेखेको छ। मानवको जैविकीय उद्गम विकास। पृथ्वीमा रहेको सम्पूर्ण जीवहरू जैविक उद्गम विकासको प्रक्रियाबाट उत्पत्ति भई क्रमिक रूपमा विकसित हुँदै अहिलेको अवस्थामा पुगेका छन्। त्यही कुरा मैले भने भर्खर, मानिसहरू पृथ्वीमा जन्म लिँदाखेरि बिस्तारै बिस्तारै विभिन्न चरणहरू, बिस्तारै बिस्तारै विभिन्न किसिमका समयहरू, समयका चक्रहरू पार गर्दै र अहिलेको अवस्थामा पुगेका छन्। अन्य जीवहरू जस्तै मानव जातिको उत्पत्ति र विकासको पनि त्यही जैविक विकास क्रमको प्रक्रियाबाट भएको। कतिपयले मानवका पुर्खा बाँदर वा नर बानर हुन् भन्ने खालका अवधारणाहरू राख्ने गरेको पाइन्छ। कतिले भनेको छ मानवको पुर्खा, कतिजनाले भन्छ मानव, यो मानवको पुर्खा भन्नाले मानवको पुर्खा, कतिजनाले भन्छ मानवको पुर्खा बाँदर हो भने कसैले भन्छ होइन, मानवको पुर्खा नर बाँदर हो। के हो? नर बाँदर हो। नर बाँदर भन्नाले के हो? बाँदर र नर बाँदरमा खासै फरक छैन। बाँदरभन्दा अलिकति विकसित अवस्थालाई नर बाँदर भनिन्छ। बाँदरबाट अलिकति विकसित अवस्था, बाँदरकै प्रजाति हो, बाँदर जस्तै हो, तर बाँदरभन्दा अलिकति बुद्धि भएको, अलिकति विकास प्रजातिलाई के भनिन्छ? नर बाँदर। जबकि चार्ल्स डार्विन्सले यस कुरालाई के भनिदिएको थिए? बाँदर मानवको भन्नाले यो मानवको पुर्खा भनेको के थिए? बाँदर थिए। उसले ठोकुवा नै गरेको थियो, 100% यो ठोकुवा नै गरेको थियो। आफ्नो अनुसन्धान र खोजमा उसले ठोकुवा गर्यो कि मानवको चाहिँ पुर्खा भनेको के हो? बाँदर नै हो। तर कहीँ कहीँ वैज्ञानिकहरूले मानवको पुर्खा बाँदर नभएर नर बाँदरले पनि के गरेको छ? नर बाँदर पनि बताएको छन् कि नर बाँदर पनि मानवको पुर्खा थियो। तर वैज्ञानिकहरूको हिसाबले नर बाँदर जस्तै देखिने एप लाइक्स पुर्खाबाट भएको, नर बाँदर जस्तै पुर्खाबाट उद्गम विकास भई क्रमिक रूपमा अहिलेको मानव रूपमा विकसित भएको प्रक्रियालाई नै मानवको जैविकीय उद्गम विकास भनिन्छ। अब कहीँ क्वेसन आउन सक्छ, मानवको जैविकीय उद्गम विकास भनेको के हो त लेख्ने होइन, विभिन्न किसिमका चरणहरू पार गरेर मानवको पुर्खा बाँदर थियो, बाँदरबाट नर बाँदर र नर बाँदरबाट आधुनिक मानवको विकास भएको छ। यही प्रक्रियालाई मानवको जैविकीय उद्गम विकास भन्ने गरिन्छ। क्वेसन आउँछ, मानवको उद्गमीय विकास भनेको के हो त? तपाईँ लेख्नुहोला, मानवको विकास बाँदर, बाँदरबाट नर बाँदर र नर बाँदरबाट आधुनिक मानवको विकास भएको छ भने यही प्रक्रियालाई, यही चरणलाई के भनिन्छ? मानवको जैविकीय विकासक्रम भन्ने गरिन्छ। वैज्ञानिक वर्गीकरणका आधारमा मानवको जाति होमो हो। मानवले जैविकीय उत्पत्ति विकास प्रक्रिया आफ्नो नर बानर जस्तै पुर्खाबाट छुटिए विभिन्न चरणहरू क्रमशः पार गर्दै अहिले होमो जातिको एस्पेनियस प्रजातिमा आइपुगेका छन्। होमो जातिका अहिले मैले भने न, होमो जातिका, होमोको मानवको वैज्ञानिक नाम होमो हो। होमो भनेको मानिस, होमोका एस्पेनियस प्रजातिमा, होमो जाति एस्पेनियस प्रजाति, त्यसको प्रजातिमा अहिले मानव आइसकेका छन्। कुरा बुझिरहनुहुन्छ राम्रोसँग। होमो जातिका एस्पेनियस प्रजातिमा अहिले मानिस के छ? आइसकेका छन्। अब मानव जातिको जैविकीय विकास क्रम। अब मानव जातिको जैविकीय विकास क्रम, त्यही कुरा यही। अब अस्ट्रालोपिथेकस विकास क्रममा हेर्नु हो भने अस्ट्रालोपिथेकस, होमो हेबेलियस, होमो इरेक्टस र होमो नियन्डरथेलेसिस, यसैको बारेमा विकास क्रम भनेको सबभन्दा पहिला के आयो, त्यसपछि के आयो, त्यसपछि के आयो। यहाँ भन्दैछ, अवशेष शास्त्री, शारीरिक मानवशास्त्री तथा यस सम्बन्धमा अध्ययन गरिरहेका वैज्ञानिकहरू अनुसार आधुनिक मानवको उत्पत्ति आजभन्दा करिब 60 लाख वर्ष अगाडि भएको थियो। आजभन्दा करिब 60 लाख वर्ष अगाडि, मैले 15 नै भनेको थिएँ होइन, 60 लाख वर्ष अगाडि आधुनिक मानवको, आधुनिक मानव, मानव होइन, आधुनिक मानव, नयाँ युगको मानव, यानि कि आजभन्दा करोड वर्ष पहिला मानवको बसोबास थियो धरतीमा, होइन? आधुनिक मानवको के छ यहाँ 60 लाख वर्ष अगाडि भएको थियो। त्यस बेला पुच्छर नभएको, ढाँटो जिउडाल, ठुलो मस्तिष्क र दुई खुट्टाले हिँड्न सक्ने विशेषता भएका र नर बानर जस्तो उत्पत्ति भएको थियो। त्यति बेला आजभन्दा 60 लाख वर्ष पहिला पुच्छर हराएर गएको थियो। पहिला मानवको के थियो? पुच्छर थियो। पहिला मानवको के थियो? पुच्छर थियो। पुच्छर बिस्तारै बिस्तारै सानै हुँदै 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 सानो हुँदै हुँदै कटेर गयो। ठिकै छ कि तिम्रो र मेरो पुच्छर छैन, अन्त गाह्रो भइहाल्थ्यो, हो कि न? पुच्छरको लागि अब के गर्नु पर्थ्यो हामीलाई? पुच्छर यदि हुन्थ्यो सपोज गर, हो कि न?
अलिकति पानी बोल्नु सर।
हजुर, पुच्छर हुन्थ्यो त त्यो पुच्छर कहाँ जान्थ्यो?
बाहिर छ, अब के गर्नु?
सबको हुन्थ्यो, तिम्रै थोरै हुन्थ्यो। सोचेर पनि अजीब लागिरहेछ, होइन? ल, आजभन्दा करिब 60 लाख वर्ष अगाडि भएको थियो। त्यस बेला पुच्छर नभएको, होइन, ठाडो जिउडाल, सिधा ठुलो मस्तिष्क र दुई खुट्टा हिँड्न सक्ने विशेषता भएका नर बानरको उत्पत्ति भएको थियो। त्यही कुरा नर बाँदरको विकास भइसकेको थियो आजभन्दा 60 लाख वर्ष पहिला। उद्गम विकास क्रममा वर्तमान मानवको पुर्खाले यिनै विशेषताहरू क्रमिक रूपमा विकास गरी पारिस्थितिक बनाउँदै लगेको पाइन्छ। अब यस्तै विकासहरूलाई बिस्तारै बिस्तारै अगाडि बढाउँदै आएका छन्। मानवका यी पुर्खालाई होमोनिड भन्ने साझा नामले चिनिन्छ। खोज तथा अनुसन्धान क्रममा भेटिएका नर बानरहरू सेलान्थ्रोपस, ओरेनिस, अर्टिफेटस वा अवशेषहरूबाट यिनीहरूका होमोनिडियसका केही विशेषताहरू रहेको पाइन्छ। अब त्यही भन्दैछ, हालसम्मको खोज अनुसन्धान आदिमा मानव अवशेषको विश्लेषण गर्दा मानवको विकास 5 चरणमा भएको थियो। मानवको विकास कति चरणमा भएको थियो? 5 चरणमा भएको थियो। अनि लास्टमा के थियो एउटा? होमो स्पेनिस। के थियो लास्टमा? होमो स्पेनिस।
ठुलो विकास भएको।
हो नि, पूर्ण रूपमा विकास भयो यो मानव। अहिले मानव भनेको यो अहिले होमो स्पेनिस 5वटा विकास भएको थियो। पहिला अस्ट्रालोपिथेकस, त्यसपछि केही वर्ष पार गरिसकेपछि होमो हेबेलियसमा परिणत भयो, त्यसपछि होमो इरेक्टसमा परिणत भयो, त्यसपछि होमो नियन्डरथेलेसिसमा, त्यसपछि होमो स्पेनिस भनेको अहिलेको वैज्ञानिक नाम हो मानवको। अहिले आधुनिक मानव भनेको अहिले हामी, तपाईँ र म जस्तो यो होमो स्पेनिसमा आएको छ। यस्तो मानवको उत्पत्ति यो पृथ्वीमा भएको थियो भनेर अनुमान गरिएको छ समाजशास्त्रीहरूले।
होइन, अवशेष शास्त्रीहरूले र विभिन्न किसिमका दार्शनिकहरूले यस्तो कुराले पत्ता लगाएको छ। मानवको विकास भनेको यो 5वटा चरणमा भएको छ। पहिलादेखि नै मानवको विकास हो किन यस्तो भएको थिएन। मानवको विकास भन्नाले कस्तो चरणमा भएको थियो भनेर यो 5वटा चरणमा भएको थियो। अब भोलिको दिनमा म आउँछु भने अस्ट्रालोपिथेकस हो किन, अस्ट्रालोपिथेकसको बारेमा पढाउँछु। अस्ट्रालोपिथेकसका के कस्तो विशेषता थियो, पृथ्वीमा कति वर्ष पहिला यिनीहरूको जातिको प्रजाति बसिरहेको थियो, होमो हेबिलिस पृथ्वीमा कति वर्ष पहिला बसिरहेका थिए, यिनीहरूको के विशेषता के, किनभने यिनीहरूको र यिनीहरूको विशेषता त फरक हुन्छ। त्यसपछि होमो इरेक्टसका के विशेषता थिए, होमो इरेक्टसका केही विशेषताहरू बताउँछु र यिनीहरू पृथ्वीमा कति वर्ष पहिला थिए। त्यसपछि होमो नियन्डरथेलेसिसको बारेमा बताउँछु, यिनीहरूको र यिनीहरूको बारे विशेषतामा के फरक थियो, किनभने सबैको विशेषतामा के छ, फरक छ र सबैले पृथ्वीमा सँगै सँगै बसेको छैन। कुनै कुनैले सँगै सँगै होमो नियन्डरथेलेसिस र होमो स्पेनिस कुनै कुनैले अलिअलि पृथ्वीमा सँगै बसेको थियो, तर सबैजना यो हराएर गयो त यो हराएर जानुको अर्थ यसमा परिणत भयो, बुद्धि विकास विवेक भयो, यसमा परिणत भयो होइन। अब अन्डा छ, अन्डा फुल, अब फुल छ, फुल अब राख्छ, अब फुल पछि बच्चा निस्किन्छ, बच्चा निस्किहाल्छ, चल्ला निस्किहाल्छ। अब भन्छ कि अन्डा कहाँ छ, त त्यस्तो हुन्छ? हुँदैन। विकास भयो, बच्चा निस्क्यो, अन्डा गयो, काम खत्तम होइन। त्यस्तै अस्ट्रालोपिथेकस यसमा परिणत भयो, यो चाहिँ बुद्धि विकासमा यसमा परिणत भयो, यो चाहिँ बुद्धि विकास गरेर यसमा परिणत भयो र यो बुद्धि विकास भएर होमो स्पेनिस भन्नाले अहिलेको युगमा प्रवेश गरेको छ। कन्सेप्ट क्लियर छ, बुझिरहनु भएको छ। अब भोलि आउँछु भने भोलिको कक्षा कोठामा हामी यो सबैको विशेषता, अस्ट्रालोपिथेकसको विशेषता, होमो हेबिलियसको विशेषता, होमो इरेक्टसको विशेषता, होमो नियन्डरथेलेसिसको विशेषता र होमो एस्पेनियसको विशेषता र यिनीहरूको बारेमा म प्रशिक्षक विवेक गिरी भोलिको दिनमा तपाईहरुलाई जानकारी गराउँछु। ठिक छ, बुझिरहनु भएको छ, राम्रोसँग ध्यान दिएर पढ्नु होला। इक्जाम पनि अब नजिक नजिकमा आइरहेको छ, हो किन? केही गर्नु छ, राम्रोसँग पढ्नु छ, देशको ऋण चुकाएर जानु छ, हो किन? देशको धेरै ऋण छ, हो किन? देशको ऋण चुकाइकन गएनौ भने यो पृथ्वीमा, यो दुनियाँमा, यो नेपाल देशमा जन्म लिएको के हुन्छ? धिक्कार हुन्छ। जो जहाँ छ त्यहीबाट देशभक्तिको प्रमाण गर्नु पर्यो र देशको लागि इमान्दारितासँग के गर्नु पर्यो? काम गर्नु पर्यो, हो किन? किसान पनि एउटा देशभक्त हो। किसानले धान उब्जाएर दिइरहेछ, गहुँ उब्जाएर दिइरहेछ, त्यो पानी परेको बेलामा, वर्षायामको बेलामा, गर्मी यामको बेलामा, चिसो यामको बेलामा, अनि ऊ पनि एउटा देशभक्त हो। इन्सपेक्टर, पुलिस, एसपी, डिएसपी पनि आफ्नो ठाउँमा देशभक्त हो भने एउटा असल विद्यार्थी पनि पढेर देशको लागि भोलिको दिनमा विश्व मानचित्रमा देशलाई चिनाउने गर्छ, त्यो पनि एउटा देशभक्त हो। र एउटा प्रशिक्षक र शिक्षक पनि विभिन्न कामहरू गरेर, विभिन्न दुःख कष्टहरू गरेर, होइन, गर्मी याममा, चिसो याममा, होइन, विभिन्न लक्ष्यहरूलाई, विद्यार्थीहरूलाई लक्ष्यमा लिएर जानको लागि आफ्नो सम्पूर्ण जीवन यही शिक्षक पेसामा बिताएर विद्यार्थीहरूको लागि मरिमिटी अनुभव एउटा शिक्षक पनि के हुनुहुन्छ, आफ्नो ठाउँमा देशभक्त नै हो। र देशभक्तिको परिचय चाहिँ कुनै वर्दी लगाएर, कुनै पोस्ट र कुनै पावरमा दिनु पर्दैन। र अबको यो जुन एजुकेसन सिस्टम छ, त्यो एजुकेसन सिस्टम धेरै नै के छ, पहिलाभन्दा विकसित भइसकेको छ। मेन्टालिटी चेन्ज हुन्छ, एजुकेसन सिस्टम आफै चेन्ज भइहाल्छ। जब मेन्टालिटी चेन्ज हुन्छ नि, तब आफै चेन्ज भइहाल्छ। हरेक गरिबको बच्चाले पढ्ने अधिकार छ, हरेक गरिबको बच्चाले के गर्छ, पढ्ने अधिकार छ र हरेक गरिबको बच्चा पढ्छ। प्रत्येक घरमा बच्चाहरू पढ्ने हुन्छ र प्रत्येक बच्चाले पढ्ने अधिकार छ। र जुन गार्जियनले आफ्नो छोरीले पढाउनु हुँदैन, कुनै कुनै गाउँघरमा, रुरल एरियामा वा कहीँ कहीँ अहिले पनि पुरानोवादी सोच त भन्नाले छोरी पढ्दैन, त जब छोरी पढ्दैन, छोरीलाई नपढाउने, छोरी पढ्दैन, त जब आफ्नो छोरीलाई, आफ्नो बुहारीलाई र आफ्नो बेटीलाई नेसनल मेडिकल कलेज वा नारायणी अस्पताल वा ठुलो ठुलो देशको ठुलो ठुलो अस्पतालमा, भवानीदेखि लिएर ठुलो ठुलो अस्पतालमा लिएर जाँदाखेरि त्यहाँ लेडिज डाक्टर किन खोज्नुहुन्छ? लेडिज डाक्टर नखोज्नु पर्ने, जेन्ट्ससँग चेकअप गराउनु पर्यो। जब तपाईँ एउटा छोरीलाई, होइन, एउटा बुहारीलाई, एउटा केटी मान्छेलाई शिक्षाबाट वञ्चित गर्नुभयो त तपाईँ जब गाइनोमा लिएर चेक गराउन गइरहनु भएको छ त त्यहाँ तपाईँले लेडिज डाक्टर खोज्ने अधिकार छैन। नखोज्नुहोस् लेडिज डाक्टर, जेन्ट्ससँग चेक गराउनुहोस् आफ्नो बुहारीलाई, आफ्नो छोरीलाई, आफ्नो बेटीलाई। अदरवाइज तपाईँ लेडिजलाई पढ्न दिनुहोस्। म यही भन्छु, लेडिज जब पढ्दैन त लेडिज डाक्टर भोलि कहाँबाट हुन्छ? र जब लेडिज डाक्टर हुँदैन त हामी ठुलो ठुलो अस्पतालमा आफ्नो छोरीलाई, आफ्नो बुहारीलाई हामी लेडिज डाक्टरबाट चेक गराउने कि जेन्ट्स डाक्टरबाट चेक गराउने? जसकारण केटीहरूको पनि पढ्ने के छ, के छ? हो, अधिकार छ। त्यो अधिकारलाई सबैजनाले बुझिदिनु पर्यो, सम्पूर्ण गार्जियनले बुझिदिनु पर्यो र सम्पूर्ण गार्जियनलाई बुझेर अगाडि बढाउनु पर्यो। आफ्नो छोरीलाई पनि पढाउनु पर्यो र समाजमा मेन्टालिटी चेन्ज गर्नु पर्यो कि पढाइ नै सबै कुरा हो। अब यस्तो मेन्टालिटी समाजमा गरिदिनु पर्यो कि जब तपाईँ बस्नुहुन्छ र कोही अधिकारी ठुलो हुन्छ, हाकिम हुन्छ, त तपाईँ र त्यसको बिचमा खालि कुर्सीको फरक होस्, मेन्टालिटी दुवैको सेम होस्। तपाईँ त्यहाँ बस्नुभएछ, तपाईँको पनि मेन्टालिटी र मेरो मेन्टालिटी दुवैको सेम हो, फरक छ त मात्र यो कुर्सीको जहाँ म पद र पोस्टमा बसेको छु। मेन्टालिटी बराबर हुनु पर्यो। मेन्टालिटी के हुनु पर्यो? बराबर हुनु। र यो नेपाल त्यस्तो एजुकेसन सिस्टममा बिस्तारै पुगिरहेको छ। र इङ्ग्लिस भाषा धेरै ठाउँमा मैले हेरेको छु, धेरैजना भन्नुहुन्छ सर इङ्ग्लिस भाषा बाध्य छ। पढाइमा शिक्षामा भाषा कहिले बाध्य हुँदैन, शिक्षामा भाषा कहिले बाध्य हुँदैन। यहाँ मधेसका हामी मान्छे हो, तराईका मान्छे हो, मधेसका मान्छे त छेनी हतौडीले पहाड फोडिदिन्छ, त इङ्ग्लिस कुन ठुलो कुरा हो? मधेसको मान्छेले छेनी र हतौडीको प्रयोग गरेर पहाडलाई, ठुलो ठुलो पहाडलाई फोडफाड दिन्छ, हो होइन? त यो इङ्ग्लिस कुनै पहिला सब्जेक्ट मेटर जुन छ त्यो मेटरलाई कुनै भाषामा तिमी के गरिलेऊ, आफ्नो त्यो गरिलेऊ, होइन? विषयवस्तुले पहिला त्यो गरिलेऊ, त्यसपछि तिमी इङ्ग्लिस त 3 4 5 महिनामा सिकि नै लिन्छौ। अब इङ्ग्लिसको चक्करमा यति नै प्रेसर दिइदिन्छ कि तिमी सब्जेक्ट मेटर नै के गरिदिन्छौ, खतम भइहाल्छौ। तिमीलाई बोल्न आएन तब तिमी, जब तिमीलाई शुद्धसँग कपडा लगाउन आएन तबदेखि तिमी भोजपुरी बोलिरहेछौ, कपडा लगाउन आएको थिएन त्यति बेला भोजपुरी बोलिरहेको थियो, हो किन? त इङ्ग्लिस कुन ठुलो कुरा, 2 4 5 महिनापछि सिकिहाल्छौ। माहौल त्यस्तो छैन, माहौल बिस्तारै बन्छ, सबजना बिस्तारै बिस्तारै बोल्छ, तर पढाइमा भाषा चाहिँ बाध्य हुनेवाला छैन। ठिक छ, यतिकै भन्दै आजको कक्षाबाट म छुटिन्छु। समय पनि लगभग लगभग भइसक्यो। मानवको जैविकीय उत्पत्ति र विकास क्रमको बारेमा म प्रशिक्षक विवेक गिरी आज तपाईहरूलाई जानकारी गराएँ। ठिक छ,